दर्शकवृन्द नमस्कार, सुदूर संवादमा स्वागत छ। म सलिना सेठी। सुदूर संवादमा प्रदेश र स्थानीय स्तरमा विकास निर्माण, शिक्षा, स्वास्थ्य, पर्यटन लगायतका विषयमा के कस्ता विकासहरू भइरहेका छन् यसैमा केन्द्रित रहेर हामी संवाद गर्ने गर्दछौँ। आज पनि हामी शिक्षामा केन्द्रित रहेर संवाद गर्नेछौँ। सुदूरपश्चिमको शैक्षिक धरोहर ऐश्वर्या विद्या निकेतनको बारेमा चर्चा परिचर्चा गर्नेछौँ। आज हामीसँग संवादका लागि हुनुहुन्छ ऐश्वर्या विद्या निकेतनका प्राचार्य धर्मदेव भट्टज्यू। उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
धन्यवाद हजुर।
जसो लामो समयदेखि तपाईँ एउटा शिक्षा क्षेत्रमा हुनुहुन्छ र एउटा स्कुल लेभल ऐश्वर्या विद्या निकेतनदेखि लिएर क्याम्पस स्तरसम्म चाहिँ ऐश्वर्यालाई चाहिँ तपाईँ चिनाउन सफल हुनुभएको छ। हालको अवस्था कस्तो रहेको छ सर?
ऐश्वर्य विद्या निकेतन वास्तवमै एउटा सुदूरपश्चिमको शैक्षिक धरोहर र एउटा सुदूरपश्चिमको गौरव र गहना भएको विद्यालय हो र जुन विद्यालय 2033 सालमा स्थापित 7 जना विद्यार्थीबाट स्थापित संस्था हुँदाहुँदै आज ऐश्वर्य बहुमुखी क्याम्पससम्म बन्न सफल भएको छ। र यो विद्यालयको पृष्ठभूमिलाई हेर्ने हो भने वास्तवमा तत्कालीन समयमा एउटा पनि गुणस्तरीय विद्यालय, एउटा क्वालिटी एजुकेसन दिने विद्यालय नभएको परिप्रेक्ष्यमा त्यति बेलाका तत्कालीन अञ्चलाधीश सत्यनारायण झा लगायत त्यति बेलाका शिक्षाप्रेमी, समाजसेवी, नागरिक अगुवाहरूको रहबरमा यस विद्यालयको स्थापना भएको हो। जुन विद्यालयले आज एउटा कैलालीलाई मात्र नभएर सुदूरपश्चिमलाई, यस सुदूरपश्चिम प्रदेशलाई चिनाउन सफल भएको छ र जसलाई एउटा सुदूरपश्चिमको गहना र गर्वको रूपमा लिएको छ, त्यो विद्यालय ऐश्वर्य विद्या निकेतन हो र जहाँ आज सबैको एउटा विद्यालयको रूपमा प्रमाणित भइसकेको छ, जसलाई सबैको साथ र सहयोग छ र सबैको साथ र सहयोगले आज यो विद्यालय यहाँसम्म पुग्न सफल भएको छ।
जस्तो सर अहिले भर्ना अभियान पनि छ हैन, नयाँ शैक्षिक सत्रमा तपाईहरुले चाहिँ कति विद्यार्थीलाई विद्यालयको माताहातमा चाहिँ ल्याउने लक्ष्य राख्नु भएको छ?
पक्कै नै अहिले चाहिँ ऐश्वर्य विद्या निकेतन लगायत देशका विभिन्न विद्यालयले भर्ना खोलिसकेको अवस्था हो। त्यसमा ऐश्वर्य विद्या निकेतनले पनि आफ्नो भर्ना 2075 चैत 10 गतेदेखि भर्ना फरामूल्य वितरण गर्न सुरु गरिसकेको छ भने चैत 10 गते यसको प्रवेश परीक्षा छ र प्रवेश परीक्षामा पनि दुई किसिमका परीक्षा हुने गर्दछन्, एउटा लिखित र अन्तर्वार्ता। जुन विद्यार्थीले लिखित र अन्तर्वार्तामा नाम निकाल्न सफल भए, अर्थात् ऐश्वर्यको मापदण्ड अनुसार जसले चाहिँ त्यो मापदण्ड पुरा गर्न सके, ती विद्यार्थीहरूले ऐश्वर्य विद्या निकेतनमा भर्ना पाउने गर्दछन्। भने अहिले हामीले विद्यार्थीको लक्ष्य भनेको हामीले करिब 300 जना विद्यार्थी हामी नयाँ भर्ना लिने गर्दछौँ। तर अब कस्तो भइरहेछ भन्दाखेरि यो रेसियो जुन एउटा जो फराम वितरण भइरहेको जो रेसियो छ, विद्यालयको प्रतिको अभिभावकहरूको आकर्षक र विद्यार्थीको मोह दिन प्रतिदिन बढ्दै गइरहेको परिप्रेक्ष्यमा अब जतिले चाहेको छ त्यतिले भर्ना पाउन सक्ने अवस्था चाहिँ छैन। तथापि पनि हामी त्यसलाई आफ्नो एउटा मापदण्ड अनुसार एउटा सिस्टम छ ऐश्वर्य विद्या निकेतनको, त्यो सिस्टम अनुसार करिब हामी 300 जना भर्ना लिने अवस्थामा चाहिँ रहेका छौँ र त्योभन्दा बढी हामी सक्दैनौँ।
हजुर हजुर, जस्तो यहाँले चाहिँ ऐश्वर्य विद्या निकेतनमा चाहिँ विद्यार्थीहरूको आकर्षण बढ्दो देखिन्छ भन्नुभएको छ, यो चाहिँ के कारणले हो?
होइन, अब वास्तवमा मैले धेरै बोलिरहनुभन्दा पनि म जहिले पनि भन्ने गर्छु, तस्बिर आफै बोल्दछ। जुन कुरा त्यसको विगत र त्यसको वर्तमान र त्यसको भविष्यले पनि देखाउन सक्छ भन्ने मलाई विश्वास लागेको छ। र यो आकर्षक बढ्नका पछाडि जहिले पनि एउटा संस्थाको क्वालिटी एजुकेसन हो र अर्थात् त्यसभित्र भएका शैक्षिक गतिविधि ठुलो कुरा हो। आज कुनै पनि अभिभावकले आफ्ना छोराछोरी जुन विद्यालयमा भर्ना गरेका छन् अथवा गराएका छन् त्यो अनुसारको प्रतिफल प्राप्त गर्न सक्यो भने, गार्जन सन्तुष्टि भयो भने अथवा जनशक्ति उत्पादन गर्न सक्षम जनशक्ति उत्पादन गर्न सक्यौँ भने त्यो विद्यालयप्रति विश्वास बढ्दछ। विश्वास किन बढ्दछ त भन्दाखेरि त्यो भित्रको दक्ष जनशक्ति, त्यो विद्यालयको शैक्षिक वातावरण, त्यो विद्यालयको शैक्षिक पद्धति, परीक्षा प्रणाली, त्यसको अनुशासन, त्यसको इन्भाइरोमेन्ट, त्यसको आफ्नो संरचना लगायत यी विविध कारणले गर्दा त्यो विद्यालयप्रतिको आस्था, मोह र त्यसप्रतिको चाहिँ आकर्षक बढेको चाहिँ देखिन्छ, जो तथ्यले देखाएको कुरा हो। किनभने त्यो एउटा नेपाल सरकारको सार्वजनिक शैक्षिक गुठी हो, कुनै एउटा व्यक्ति विशेषको होइन। मैले यहाँनिर बोलिरहँदा, मैले व्याख्या गरिरहँदा कुनै मैले व्यक्तिगत स्वार्थको लागि बोलिँदैन र सिङ्गो सुदूरपश्चिम र यस क्षेत्रको शिक्षाको अवस्था के छ, जो कुरा ईश्वरीय विद्या निकेतनले छर्लङ्ग देखाएको छ, प्रश्न पारेको छ, त्यो आकर्षकका कारणहरू मुख्यतः यिनी नै हुन्।
हजुर, पक्कै पनि विद्यार्थीहरू चाहिँ धेरै नै देखिएको छ र यतिखेर पनि अब अभियान सँगसँगै अभियानलाई चाहिँ प्रभावकारी बनाउन विद्यालयले चाहिँ कस्तो पहल चाल्नेछ?
अब यसलाई खास गरी के हो भन्दाखेरि प्रभावकारी बनाउनका लागि हाम्रो टिम चाहिँ एकदम कटिबद्ध छ। जस्तो अब 100 करिब 50 जना जनशक्ति छ, करिब तपाईँको चाहिँ 10 क्लाससम्म नै तपाईँको चाहिँ 2200, करिब 2200 विद्यार्थीहरू छन्। अब हामीले विद्यार्थी योभन्दा बढी लिनुपर्छ भन्ने होइन, अझ हामीले यसलाई गार्जनको के अरे सुझाव अनुसार, गार्जनहरूको अन्तर्क्रिया अनुसार अझ यसलाई अझ गुणस्तर शिक्षा प्रदान गर्नका लागि, क्वालिटी एजुकेसन दिनका लागि अझ के गर्नुपर्छ भनेर हाम्रो दैनिक रूपमा खास गरी चाहिँ आदरणीय हाम्रो चाहिँ भाइस प्रिन्सिपल र मेरा सहकर्मी कोअर्डिनेटर साथीहरू, शिक्षक साथीहरूका बिचमा इभन परीक्षा सकिए पनि अहिले हामी छलफलमा छौँ र कस्तो किसिमको कसरी चाहिँ भर्नालाई प्रभावकारी बनाउने त, किनभने भर्नालाई प्रभावकारी बनाउनका लागि झुटो कुरो बोलिँदैन, किनभने जहाँ झुटो बोलिन्छ त्यहाँ विश्वास गुम्दछ। त्यसकारण हामीले कसरी जाने त, हामीसँग के छ त, हामी के दिन सक्छौँ त नयाँ शैक्षिक सत्रमा, अभिभावकले चाहेको के हो, विद्यार्थीले चाहेको के हो, त्यो अध्ययन गरेर हामी त्यो किसिमको चाहिँ अब चाहिँ शिक्षा दिनुपर्दछ भनेर हामीले चाहिँ दैनिक रूपमा चाहिँ 4 घन्टा 5 घन्टाका दरले बढेर जस्तो अहिले नै हामीले करिब करिब सम्पूर्ण विद्यालयको चाहिँ कक्षा रुममा चाहिँ सिसी क्यामेरा हामी जडान गर्न गइरहेका छौँ, प्रोजेक्टर हामी चाहिँ जडान गर्न गइरहेका छौँ। त्यस्तै गरी तपाईँको शैक्षिक तपाईँको चाहिँ टिचिङ मेटेरियलहरू, किनभने आजको शिक्षा भने घोकन्ते शिक्षा होइन, तर अझ समाजमा धेरै छन् बच्चाले अलिकता रटिदियो, घोकिदियो र 10-12 वटा कन्ट्रीको नाम उसले रटिदियो, 10-12 वटा फलफुलको नाम इङ्ग्लिसमा बोलिदियो भने अभिभावकमा के देखिया छ भने त्यहाँ क्वालिटी छ, त्यो होइन, त्यसले क्वालिटी दिनु, त्यो क्वालिटी होइन, त्यो हाम्रो एउटा भ्रम हो, त्यो हाम्रो एउटा कमजोरी हो, हामीले नबुझेको कुरा हो। र त्यसकारण हामीले ईश्वरीय विद्या निकेतनले के गर्दैछ भन्दाखेरि हामीले सैद्धान्तिक होइन व्यावहारिक शिक्षा दिनुपर्दछ। र आज तपाईँ विश्वका मुलुकहरूमा हेर्नुहोस्, आज तपाईँको 2 क्लासको 3 क्लासको बच्चाले प्लेन बनाइराखेका छन्, रकेट बनाइरहेका छन्, प्रविधिमा एउटा फड्को मारेका छन् भने त्यसको अनुसरण हामीले गर्नुपर्छ, त्यसको नक्कल गर्नुपर्दछ। तर यो होइन कि जस्तो यो शिक्षा कतिपय अवस्थामा विद्यार्थीहरूलाई जस्तो एउटा थ्योरीमा रटाइराख्ने, घोकाउने, त्यसको अन्त्य हुनुपर्दछ भन्ने ईश्वरले जहिले पनि त्यसको आवाज उठाएको छ। किनभने त्यो हुनु पनि हुँदैन, रटेर घोकेर मान्छे कति अगाडि बढ्न सक्छ, के प्रगति गर्न सक्छ। त्यसकारण हामीले चाहिँ भर्नालाई प्रभावकारी बनाउनका लागि जस्तो तपाईँको चाहिँ ग्राउन्ड सरसफाइका कुराहरू, त्यसमा अझ हामी केही माटो थप्न गइरहेका छौँ। त्यस्तै गरी एउटा कम्प्युटर ल्याब हामी थप्न गइरहेको, यसै शैक्षिक सत्रदेखि अर्को नयाँ कम्प्युटर ल्याब चाहिँ सम्पन्न हुँदैछ। अनि हाम्रो चाहिँ होस्टेललाई, छात्रावासलाई हामी पुनर्निर्माण गर्दैछौँ, त्यो हुँदैछ भने जस्तो मैले सीसीटिभीका कुराहरू गरेँ, प्रत्येक रुममा सीसीटिभी हामी जडान गर्दैछौँ। त्यस्तै गरी हामी वृक्षारोपण पनि हामी सुरुवात गरिरहेछौँ भने अहिले यसरी हामी चाहिँ गइरहेको अवस्था चाहिँ देखिएको छ।
हजुर, तपाईँहरूको चाहिँ यो गुरु योजना पनि रहेको छैन, एउटा शिक्षालाई चाहिँ गुणस्तरीय बनाउने, पक्कै पनि एकदमै राम्रो छ। र जस्तो अब भर्ना अभियान सँगसँगै कस्ता विद्यार्थीहरू छन्, थुप्रै विद्यार्थीहरू छन्, उहाँहरूलाई चाहिँ छात्रवृत्तिको पनि व्यवस्था होला नि?
एकदम बडा राम्रो प्रश्न गर्नुभयो, यहाँलाई म धन्यवाद दिन चाहन्छु। र ईश्वरीय विद्या निकेतनप्रतिको आकर्षक मोह वास्तवमा जुन ईश्वरीय विद्या निकेतनले जो छात्रवृत्ति दिने गरेको छ कुल विद्यार्थीको 10%, त्यो एउटा आकर्षक हो। र त्यो छात्रवृत्तिलाई हेरेर पनि कतिपय बच्चाहरू आउने गरेका छन्, त्यो स्वाभाविक पनि हो। किनभने सबैले चाहिँ हाम्रो एउटा लक्ष्य के हो भने शिक्षामा सबैको पहुँच होस्, सबैले शिक्षा आर्जन गर्न सकुन्। हाम्रो ईश्वरीय एवं हाम्रो सुदूरपश्चिमको प्रदेशको या स्थानीय सरकारको र ईश्वरीय विद्या निकेतनको नारा पनि त्यो हो।
र छात्रवृत्ति हामीले दिएका छौँ। छात्रवृत्तिमा पनि हामीले चाहिँ विभिन्न तपाईँको चाहिँ जेहेन्दारका रूपमा हामीले दिएका छौँ। त्यस्तै जनजाति, दलित, आदिवासी, द्वन्द्व पीडित, राजनीतिक पीडित, सिफारिसको आधारमा, क्राइटेरिया मिट गरेको आधारमा हामीले छात्रवृत्ति दिएका छौँ। र यो छात्रवृत्ति पनि पहिलो वर्ष हुँदैन, किनभने त्यसलाई हामीले परीक्षणकालको रूपमा लिएका छौँ भने बाँकी वर्षहरूमा हाम्रो क्राइटेरिया मिट गर्नुपर्ने हुन्छ। जस्तो टर्मिनल इक्जाममा, जस्तो सुरुमा छात्रवृत्ति पाछ तर टर्मिनल इक्जाममा फेल भयो भने त्यो छात्रवृत्ति काटिन्छ है। त्यस्तै गरी 11 12मा पनि हो। जस्तो तपाईँको चाहिँ 11 कक्षा पास सकेन विद्यार्थी, 12मा पढ्दैछ, 11को नतिजा राम्रो आएन, फेल भएको छ भने उसले 12मा छात्रवृत्ति पाउँदैन। यो विद्यालयका क्राइटेरिया छन् जसलाई सञ्चालक समितिले चाहिँ निर्माण गरेको छ। त्यो क्राइटेरिया मिट गरेकाहरूले छात्रवृत्ति पाउँछन्। र अझ यसलाई अझ प्रभावकारी बनाउनका लागि यहाँहरूको सल्लाह सुझाव र विभिन्न सामाजिक व्यक्तित्व सबैको सरसल्लाह सुझावमा पनि अझ यसलाई बढी प्रभावकारी हामी बनाउन चाहिँ कोसिस गर्दैछौँ। आजै मात्र सञ्चालक समितिका अध्यक्षज्यूले चाहिँ निर्देशन भइसकेको छ र अझ यो छात्रवृत्तिलाई सबैको पहुँचमा पुग्ने गरी विद्यालयको नियमअनुसार प्रदान गर्न भन्ने निर्देशन दिनुभएको छ। यसलाई अझ हामी प्रभावकारी पनि बनाउँदछौँ।
जस्तो यहाँनिर के आउँछ भनेपछि छात्रवृत्तिमा पनि राजनीतिकरण हाबी भयो भन्ने सुनिन्छ, के छ तपाईँको धारणा त्यसमा?
एउटा कुरा कहाँ के हुन्छ त्यतातिर म नजाउँ, तर ऐश्वर्य विद्या निकेतनको क्रममा ऐश्वर्य विद्या भनेको खुला किताब हो, खुला डायरी हो, जो केही कुरा लुकाएर लुकिने कुरा पनि होइन। त्यहाँ तपाईँको पनि सरोकार छ, तपाईँले पनि जान सक्नुहुन्छ, तपाईँका मिडियाले जान सक्नुहुन्छ, नागरिक समाजले जान सक्छ, नेपाल सरकारका संस्था जान सक्छन्। त्यो खुला किताब हो। अब राजनीति भन्ने कुरा, अब राजनीतिलाई यहाँले कसरी बुझ्नु भएको छ? पोलिटिक्स भनेको कुनै एउटा पार्टीका नेताहरूले दबाब दिने कुरो मात्र पोलिटिक्स होइन। पोलिटिक्स प्रत्येक कुराको छ। शैक्षिक, जस्तो मैले अघि भने, शिक्षाको विकासका लागि हाम्रा सरहरू सबै बसिरहेछन्। अहिले पनि तपाईँ ऐश्वर्यमा साँझ 7 बजी जानुहुन्छ भने सरहरू बसिरहेछन्। त्यो पनि एउटा पोलिटिक्स हो। हाम्रो पोलिटिक्स के त? गुणस्तर शिक्षा हाम्रो प्रतिबद्धता, ऐश्वर्य विद्या निकेतनको पोलिटिक्स हो भने छात्रवृत्तिमा पनि हाम्रो पोलिटिक्स छात्रवृत्तिलाई कसरी प्रभावकारी बनाउने र कसरी यसलाई सबैको यो छात्रवृत्तिलाई प्रभावकारी कसरी बनाउने र वास्तविकका आधारमा कसरी वितरण गर्ने, अझ यसका बारे हामी जो छलफल गरिरहेछौँ, एउटा बृहत रूपमा चाहिँ यसको बारे चाहिँ आइडिया हामी सेयरिङ गरिराखेको छौँ, यो पनि पोलिटिक्स हो। तर यहाँले भने जस्तो मैले बुझेँ, हाम्रो विद्यालयमा कुनै पोलिटिक्स त्यस्तो डर्टी पोलिटिक्स चाहिँ छैन, कसैले दबाब पनि दिँदैन र कसैले प्रेसर पनि हामी कहाँ छैन त्यस्तो। किनभने मैले भने तस्बिर आफै बोल्छ, क्राइटेरिया जसले मिट गर्छ त्यहाँ ब्राह्मण पनि पढ्न सक्छन्, क्षेत्री पनि पढ्न सक्छन्, दलित पनि पढ्न सक्छन्, जनजाति पनि पढ्न सक्छन् र राणा चौधरी पनि पढ्न सक्छन्। यो सबैले क्राइटेरिया जसले मिट गरेको छ त्यसलाई हामीले दिएका छौँ। र खास गरी यस्तो अवस्थामा पनि हामी हेर्छौँ, कहिलेकाहीँ पढ्नै नसक्ने बच्चा स्कुल छोड्ने अवस्था छ, त्यो बच्चा विद्यालय प्रशासनमा आउँछ, सञ्चालक समितिमा छ, उसले चाहिँ केही कुरा सहयोगको अपिल गर्छ भने त्यस्ता विद्यार्थीलाई पनि हामीले सञ्चालक समितिको निर्णयबाट केही सहयोग गरेका छौँ, जो कि यदि त्यो पढ्न पाएन भने यदि त्यो तपाईँको छात्रवृत्ति पाएन भने पढ्न सक्ने अवस्था छैन, कि त्यसलाई हामीले अन the स्पोटमा डिसिजन पनि लिन सक्नु पर्दछ। त्यो कुरा पनि मेरो आज छलफलको विषय छ र त्यहाँ कुनै पोलिटिक्स छैन। मैले अघि भने ऐश्वर्य विद्या निकेतन खुला किताब हो र खुला डायरी हो, यो तपाईँहरूसँग छ।
जस्तो यहाँनिर चाहिँ के हुन्छ, शिक्षाको सवालमा एकदमै उच्च स्तरमा पुग्न सफल भए पनि ऐश्वर्या विद्या निकेतनमा महँगो शुल्क छ भन्ने पनि एउटा व्यापक प्रचार चाहिँ छ। यसबारे तपाईँको धारणा के छ? प्रश्न पार्दिनु।
यो एउटा कुरा के छ भन्नुहुन्छ भने पहिला त यो व्यापक प्रचारका पछि लाग्नु पनि हुँदैन, रियालिटीको खोजी गर्नुपर्छ, वास्तविकताको खोजी गर्नुपर्छ र कसले के भन्यो भनेर त्यतातिर जानुभन्दा पनि विद्यालयमा गएर अनुसन्धान गर्नुपर्छ, भेटघाट गर्नुपर्छ, वास्तविक बुझ्नुपर्छ र त्यसलाई वास्तविक बुझ्ने निकायहरू पनि छन्। प्रचार गर्नुभन्दा निकायहरू धेरै छन्, त्यो सम्बन्धित नेपाल सरकारका निकायहरू छन्, त्यो निकायले हेर्न सक्नुहुन्छ। मैले अघि भने यो सबैको विद्यालय हो र त्यो निकायहरू भएको कारणले यहाँहरूसँग म अपिल पनि गर्दछु, यहाँहरू मजाले त्यो भिजिट गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। र महँगोको जो कुरा गर्दै हुनुहुन्छ भने अब एज अ प्रिन्सिपल त्यो संस्थाको प्रमुखको नाताले बोलिरहँदा यहाँले चाहिँ यो फी स्ट्रक्चरलाई कैलाली जिल्लाको हकमा हेर्ने हो भने यस क्षेत्रका थुप्रै राम्रा विद्यालय, धेरै विद्यालय राम्रा छन्, हामीले क्रिटिसाइज गर्नु हुँदैन, नेगेटिभ कुरा गर्नु हुँदैन। राम्रा विद्यालय धनगढीमा यहाँ देखिराख्नु भएको छ र ती विद्यालयको फी स्ट्रक्चर र ऐश्वर्य विद्या निकेतनको फी स्ट्रक्चरलाई हेर्ने हो भने करिब 150-200 हाम्रो अझ नै सस्तो छ। किनभने यहाँले मैले बोलिरहँदा यहाँले विश्वास नगर्नुहोला, तर विद्यालयमा गएर तथ्याङ्क हेर्ने हो भने त्यहाँ सत्यता छ, त्यो वास्तविकता छ। त्यसको आधारमा यहाँले खोजी गर्नुपर्छ भन्ने मेरो मान्यता र यहाँसँग सुझाव र अनुरोध पनि छ।
जस्तो चाप निकै देखिन्छ ऐश्वर्या विद्या निकेतनमा, विद्यार्थीको चाप बढेसँगै व्यवस्थापन सँगै अध्यापनमा कठिनाई हुन्छ र यसमा चाहिँ अभिभावकको कतिको गुनासो आउँछ?
अब हेर्नुहोस्, अब यो प्रशंसै प्रशंसा भन्ने कुरो पनि हुँदैन, स्वाभाविक रूपले गुनासो हो। जस्तो आज तपाईँको टिभी टुडे छ, यतिको राम्रो लोकप्रियता कमाउनु भएको छ, तर काहीँ न काहीँ कमी कमजोर त यहाँ पनि उठ्लान् होइन, तपाईँका कारणले या तपाईँको ब्युरो चिफका कारणले। त्यस्तै त्यहाँ पनि हो, कहीँ न कहीँ रूपमा कुरा उठ्छन् स्वाभाविक। यहाँले म thank question. तर एउटा कुरा के छ भन्नुहुन्छ भने तपाईँको भिडभाड बढी छ, भिड किन भयो त? किन भयो त भिड? भिड भनेको क्वालिटी हो। भिडकै कुरा गर्ने हो भने ऐश्वर्यमा चाहिँ 5000 6000 विद्यार्थी हुन्थे, तर ऐश्वर्य विद्या निकेतनले एउटा सिस्टमलाई क्वालिटीलाई आधार मानेर विद्यालयको क्षमता अनुसार भर्ना लिएका छौँ। त्यो भिड होइन। हामी त 5000 पनि आउँथे गार्जेनहरू विद्यार्थीहरू, तर राखिरहेको छैनौँ। त्यो जो सङ्ख्यात्मक रूपले तपाईँले बढी भन्नुभएको छ स्वाभाविक हो। जहाँ गुड छ, गुलियो छ, त्यहाँ माखा नै हुन्छ भने त्यहाँ क्वालिटी छ, भिड छ। क्वालिटीका कारणले त्यो भिड भयो हो नि त। क्वालिटी छ, दक्ष जनशक्ति छन्, नेपाल सरकारको सम्पूर्ण सेवा सुविधा दिएका छौँ, थाहै छन्, सञ्चय कोष छ, उपदान छ, सरहरूलाई ट्रेनिङमा पठाएका छौँ, ग्रेडिङ तपाईँको तह वर्षेनी हामीले ग्रेडमा वृद्धि गरेका छौँ हो भने यस कारणले चाहिँ क्वालिटी छ, क्वालिटीका कारणले भिड भयो भने त्यही अनुसारको दक्ष जनशक्तिको नम्बर अफ स्टाफ्स पनि बढी छ। आज 150 जना टिचर्सहरू छन् भने 150 जना टिचरको कुरा गर्ने हो भने सायद कतिपय स्कुलमा त 150 200 विद्यार्थी पनि छन्, यहाँले देख्नुभयो होला।
हजुर।
भने त्यो एउटा कस्तो छ भन्दाखेरि तपाईँले भने कहीँ न कहीँ गार्जेनबाट उठ्छ, यति भिड छ कसरी व्यवस्थापन होला? व्यवस्थापन सकेका छौँ, तर चुनौती त हुन्छ नि, किन सबै हुन्छ नि चुनौती।
चुनौती छन्,
त्यत्रो चाहिँ विद्यार्थी सङ्ख्या छ, त्यति ठुलो स्टाफ छ, व्यवस्थापन गर्नु चुनौती छ। चुनौती छैन भने त्यहाँ आनन्द पनि त छैन नि, चुनौतीको सामना गर्न मजा आइरहेको हुन्छ भने आज त्यही चुनौतीको सामना हामी गर्दैछौँ। र तपाईँको एउटा प्रदेशमा एउटा राष्ट्रिय स्तरमै तपाईँको चाहिँ प्रदेशको सर्वोत्कृष्ट नतिजा र राष्ट्रमै उत्कृष्ट नतिजा दिएको छ नि। जस्तो हजुरहरूले बुझ्दा हुन्छ, यति ठुलो लोकप्रिय मिडिया छ भने यसै तपाईँको 74-75 सालमा पनि एमबिबिएस र पुल्चोक इन्जिनियरिङमा 6 जना विद्यार्थीले फुल स्कलरसिपमा छात्रवृत्तिमा नाम निकालेको छ। के त्यो विद्यालयको सफलता होइन? आज त्यसै विद्यालयमा नर्सरी एलकेजी युकेजीबाट पढेका विद्यार्थीहरूले 25,000 26,000मा तपाईँको इन्जिनियरिङ सेक्टरमा या एमबिबिएस सेक्टरमा तपाईँको चाहिँ 1 नम्बरमा नाम निकालेका छन्, 8 नम्बरमा, 25औँ 30औँ स्थानमा नाम निकालेका छन्। भने हाम्रो के त quality education is our motto. हामीले कसले के भन्यो भन्ने कुरा होइन, तर हामीले गलत गर्नु हुँदैन। इमान्दारी नै ठुलो कुरा हुन्छ। हामीले विद्यार्थीलाई पढाउने हो, शिक्षकको पेसा पढाउने हो र अभिभावकले चाहेको अनुसार गुणस्तरीय शिक्षा दिने हो। हामी आफ्नो पेसाप्रति समर्पित छौँ र पेसाप्रति इमान्दार छौँ भनेर छर्लङ्ग देखिएको कुरा छ, यहाँले बुझेको कुरा हो। जो कारण, जो इमान्दारिता, जो मेहनत, जो लगनशीलताका कारणले नै आजको रिजल्ट हेर्न सक्नुहुन्छ तपाईँ, चाहे त्यो तल्लो क्लासको होस्, चाहे त्यो एसईको, पहिला एसएलसी भन्थे, अहिले एसई भन्दैछन्। र तपाईँले 72 सालकै कुरा गर्ने हो भने युवराज भट्ट भाइले नेपाल दोस्रो स्थान हासिल गर्न सफल भएको छ 72 सालमा। त्यो मैले धेरै प्रचार गर्नु पनि छैन, प्रसङ्गवश कुरा आउँदैछ भने। त्यसपछिका एसईमा पनि यहाँले हेर्न सक्नुहुन्छ, सुदूरपश्चिममै सर्वोत्कृष्ट नतिजा ल्याएका छन्। आज तपाईँको चाहिँ अहिले पनि हाम्रो 280 जना विद्यार्थीले एसई दिएका छन्। अब तपाईँ नतिजा आउँदाखेरि हेर्नुहोस्, ए प्लस कति छन्, ए कति छन्, बी प्लस कति छन् भने त्यो टिचरको मेहनत, अभिभावकको लगनशीलता, विद्यार्थी भाइ बहिनीहरूको मेहनत, तपाईहरूको चाहिँ एउटा मोनिटरिङका कारणले नै आज यो संस्था एउटा सुदूरपश्चिम मात्र नभएर एउटा नेपालमै एउटा ख्याति प्राप्त गरेको छ। त्यसका लागि म व्यक्तिगत तर्फबाट मेरो व्यक्तिको ठुलो योगदान होइन, त्यहाँ सिङ्गो समुदायको, सिङ्गो हाम्रा आदरणीय शिक्षक शिक्षिका साथीहरू, म्यानेजमेन्ट कमिटी, तपाईँ हामी सबै, किन सबैको विद्यालय हो नि, यसरी कुनै व्यक्तिको, कुनै ग्रुपको, कुनै समूहको त होइन नि।
तपाईँ एउटा शिक्षाविद पनि हो, लामो समयदेखि शिक्षा क्षेत्रमा चाहिँ आबद्ध हुनुहुन्छ र तपाईँको दृष्टिकोणमा चाहिँ सुदूरपश्चिमको शैक्षिक गुणस्तर वृद्धिका लागि के के गर्नु पर्ला जस्तो लाग्छ?
अब सबभन्दा पहिले यहाँले मलाई शिक्षाविदको स्थान दिनुभयो, धन्यवाद। तर म वास्तविकमा आफूलाई शिक्षाविद म ठान्दै ठान्दिनँ। म शिक्षा प्रेमी हुँ र शिक्षा प्रेमी भएका नाताले तपाईँले चाहिँ प्रश्नको उत्तर दिनु मेरो नैतिक धर्म हुन्छ। र अब सुदूरपश्चिमको शिक्षाको सवालमा भन्नुभन्दा मैले जहिले पनि बोल्ने र भन्ने गरेको छु, कुनै पनि देशको विकासको मेरुदण्ड, ब्याकबोन भनेको शिक्षा हो र जहाँ शिक्षामा विकास हुँदैन त्यो देशको विकास पनि असम्भव छ। आज विकसित मुलुक चाइनाको कुरा गर्नुहोस्, तपाईँको चाहिँ जापानको कुरा गर्नुहोस्, फ्रान्सको, बेलायतका जस्ता कन्ट्रीहरूको कुरा गर्ने हो भने त्यहाँ बजेट सबभन्दा बढी शिक्षामा हुन्छ हेर्नुहोस्। तर आज नेपालको कन्टेस्टमा हेर्ने हो भने सबभन्दा बजेट कम छ त शिक्षामा छ। हेर्नुहोस् कतिको तपाईँको चाहिँ शिक्षालाई नेग्लिजेन्सी गरेको, यो दुःखद कुरा हो। भने आज यो सुदूरपश्चिमको मात्र होइन, राष्ट्रकै कुल बजेट हेर्ने हो भने कति छ त? न्यूनतम बजेट यहाँ विनियोजन गरिएको छ भने म यही मञ्चबाट म चाहिँ प्रदेश सरकार, राष्ट्रिय सरकारलाई, सङ्घीय सरकारसँग मेरो अपिल के छ भन्नुहुन्छ भने विकास परिवर्तन भनेको शिक्षा हो, विकास भनेको शिक्षा हो, ज्ञान भनेको शिक्षा हो। त्यसकारण एजुकेसनमा हामी लगानी गरौँ र अहिलेको समाज सुहाउँदो किसिमको हामी शिक्षा दिउँ र त्यो शिक्षा पद्धति लागू गरौँ। आज यो 21 शताब्दीमा कुकुडी काँ, बासी भात खा, खोइ बासी भात, खोइ बिरालोले खायो, यो शिक्षा होइन अबको शिक्षा। अबको शिक्षा भने त तपाईँ देखिराख्नु भएको छ, अहिले पनि हाम्रा कतिपय बालबालिकाहरू ल्यापटपमा बसेका छन्, तपाईँको अनुसन्धान गर्दैछन्। यो तपाईँको के छ भने पढ्ने र पढाउने युग होइन, अब त सिक्ने र सिकाउने युग हो। आजका विद्यार्थीहरू शिक्षकभन्दा बढी चाहिँ अनुसन्धान गर्न गइरहेका छन्। त्यसकारण प्रदेशको विकासका लागि प्रदेशमा चाहिँ शिक्षामा लगानी गर्नुपर्दछ, युग सुहाउँदो शिक्षा लागू गर्नुपर्छ र प्राविधिक शिक्षाको चाहिँ विकास हुनुपर्दछ र व्यावहारिक शिक्षाको विकास हुनुपर्दछ।
सर, यहाँनिर थुप्रै विधामा चाहिँ ऐश्वर्या बहुमुखी क्याम्पससँगै ऐश्वर्या विद्या निकेतनमा चाहिँ अध्यापन गराइराख्नु भएको छ। अझै पनि तपाईँहरूको चाहिँ कुनै थप गर्ने गुरु योजना छ?
धन्यवाद फर your question. वास्तवमा ऐश्वर्य विद्या निकेतन यसो हेर्ने हो भने आज देशका विभिन्न विज्ञहरू त्यो स्कुललाई भिजिट गर्न आएका छन्, जो त्यहाँ तथ्यले देखाएको छ र हप्तामा तपाईँ विभिन्न देशका कुना काप्चाबाट आएका छन् र उनीहरूले भन्ने गर्दछन् यो त एउटा युनिभर्सिटी टाइपको रहेछ ऐश्वर्य विद्या निकेतन, ऐश्वर्य बहुमुखी क्याम्पस भन्ने गर्दछन्। वास्तवमा एउटा मिनी युनिभर्सिटी चाहिँ भइसकेको अवस्था छ। हेर्नुहोस्, जहाँ नर्सरीदेखि लिएर बहुमुखीसम्म, यानि कि प्री प्रावि तह, प्रावि, निमावि, मावि, यानि कि पहिलाको उच्च मावि भन्थे, 11, 12 र तपाईँको चाहिँ क्याम्पस तह, त्यहाँ बीएससी, बीबीएस, त्यसका पनि चाहिँ तपाईँको विभागीय प्रमुखहरू हामीले नियुक्त गरेका छौँ। चुनौती त छ नै, किनभने त्यत्रो व्यवस्थापन गर्नुपर्ने हुन्छ। तर पनि यो कुरालाई ध्यानमा राखेर हामीले के गरिराखेका छौँ भन्दाखेरि यो भोलिका दिनमा यो जुन एउटा संरचना छ, यो विद्यार्थीको अवस्था बढेको छ, चाहे मावि तह, चाहे उच्च मावि तह, यानि कि +2 तह अनि +2 तह, क्याम्पस तहमा यो बढ्दै जाने क्रममा हामीसँग गुरु योजना छ, एउटा मास्टर प्लान छ। त्यो के हो भन्दाखेरि जस्तो यहाँले भर्खरै देख्नु भएको छ, एक महिना मात्र विश्वविद्यालय अनुदान आयोगका सदस्य सचिव प्राध्यापक डाक्टर देवराज अधिकारी सरले उद्घाटन गर्नुभएको छ 5 करोडको, यहाँहरूको त्यसमा तपाईँहरूको पनि सहभागिता थियो भने आज हामी त्यो बिल्डिङ बनाउन सफल भएका छौँ भने त्यो एउटा ऐश्वर्यको लागि इतिहास हो, एउटा गौरवको कुरा हो। भने त्योभन्दा अगाडि हामीले चाहिँ विद्यालयमा तपाईँको चाहिँ थुप्रै संरचना पनि थपेका छौँ भने अब के छ त्यो इम्पोर्टेन्ट कुरा, त्यो एउटा थियो बनायौँ र अब के छ भने ऐश्वर्य विद्या निकेतनभित्र एउटा ठुलो, मलाई लाग्छ विथिन 2 मन्थमा, 2 महिनाभित्र नै तपाईँको सेवा सुविधा सम्पन्न हामी चाहिँ एउटा नयाँ भवन बनाउन गइरहेका छौँ ऐश्वर्य विद्या निकेतनभित्र। त्यो मन्दिरको चाहिँ उत्तरपट्टिको भागमा त्यसको चाहिँ एस्टिमेट पनि भइसकेको छ, हामीले इन्जिनियर साहबलाई पनि हायर गरिसकेका छौँ। भने त्यो बिल्डिङ बनाइसकेपछि त्यस किसिमका त्यो बिल्डिङमा अब हामी कस्तो किसिमको फर्निचर राख्ने, यानि कि अहिलेको शिक्षा नियमावली अनुसार अथवा अहिलेका विद्यार्थी चाहेको अनुसार, अहिलेको आकर्षक अनुसार फर्निचरहरू, टिचिङ मेटेरियलहरू, इक्विपमेन्टहरू त्यो हामी त्यसमा राख्दछौँ र एउटा पक्कै नै अरूभन्दा पृथक, अरूभन्दा फरक किसिमले त्यो बिल्डिङ र त्यो भित्रको हामी शैक्षिक उपकरणहरू जडान गर्ने पक्षमा छौँ र सम्भवतः यो दुई महिनाभित्र नै सञ्चालक समितिलाई पास पनि गर्न सक्छ र सम्भावना देखिएको छ। भने अर्को पटक अर्को गुरु योजना भनेको के छ भने त्यो जुन ऐश्वर्य बहुमुखी क्याम्पसको नयाँ बिल्डिङ छ, त्यही क्याम्पसमा हामी मास्टर तह म्यानेजमेन्टतिर हामी मास्टर डिग्री ल्याउन गइरहेका छौँ। त्यसमा हामीले धेरै आश्वासन पाएका छौँ। भने त्यस्तै गरी तपाईँको चाहिँ अन्य भोलि हामीले क्युए पाउने सम्भावना पनि छ। अहिले पनि हाम्रो साथीहरू, प्राध्यापक साथीहरू खटेका छन्, लागेका छन्। म सेल्युट पनि गर्दछु यो मञ्चबाट। मेरा प्राध्यापक साथीहरू राति 7-8 बजीसम्म पनि काम गरिरहेका छन्, किनभने मेहनतको फल मिठो हो। किनभने हामी समाजका नौकर होइनौँ, हामी कुनै कुनै संस्थाका मालिक होइनौँ। समाजको नौकर भएका कारणले हामीले काम गर्नुपर्छ, परिश्रम दिनुपर्दछ, मिहिनेत गर्नुपर्छ। र अहिले एज म त्यस एउटा प्रमुख भएको नाताले मसँग भिजन हुनुपर्छ, मिसन हुनुपर्छ, त्यसलाई मैले सञ्चालकसँग लैजानु पर्दछ र त्यो अनुसार काम गर्नुपर्छ भन्ने एउटा सोच आएको कारणले नै यो हामी चाहिँ एउटा दूरगामी चाहिँ कार्यक्रम ल्याइराखेका छौँ। यो हाम्रो गुरु योजना पनि छ। सम्भवतः चाँडोभन्दा चाँडै यो सम्पन्न हुन्छ भन्ने यहाँहरूका अगाडि यो लोकप्रिय एउटा टिभी टुडे मार्फत म प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु।
जस्तो अन्त्यमा हामीले यहाँ शिक्षाको कुरा गरिरहँदा अहिले एसईई सिधै लगत्तै उहाँहरूको चाहिँ भविष्य छनौट हुन्छ र उहाँहरू चाहिँ अहिले खाली पनि बसिराख्नु भएको छ र उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब म सम्पूर्ण एसईई दिएका, सम्पूर्ण ऐश्वर्यका मात्र नभएर सिङ्गो चाहिँ सम्पूर्ण विद्यार्थी भाइबहिनीहरू जुन एसईई दिएर बसेका छन्, उहाँहरूलाई मेरो आग्रह के छ भन्दाखेरि यो बढी समय तपाईँको अनावश्यक रूपमा चाहिँ नबिताउनुहोस् र त्यो खाली समयलाई तपाईँको सदुपयोग गर्नुहोस्। कम्प्युटरमा कम्प्युटर ज्ञान छैन भने कम्प्युटरतिर बढी ध्यान दिनुहोस्। त्यस्तै गरी केही नयाँ नयाँ पत्र पत्रिकाको अध्ययन गर्नुहोस्, कुनै बुकहरू ल्याएर अध्ययन गर्नुहोस् र त्योभन्दा माथिल्ला कक्षाहरू 11का कुनै कोर्सहरू छन् भने त्यसलाई चाहिँ खाली समयमा सदुपयोग गर्नुहोस् र सकारात्मक चिन्तन गर्नुहोस्, मेडिटेसन गर्नुहोस्, ईश्वरप्रति आस्था गर्नुहोस्, एउटा पोजिटिभ थिङ्कका साथ भावी योजना, भावी भविष्य कसरी बनाउने बारे चिन्ता लिनुहोस् र नकारात्मक सोचतिर नजानुहोस्, पवित्र मनले चाहिँ काम गर्नुहोस् र बढीभन्दा बढी चाहिँ दिमागलाई बिजी बनाउनुहोस्। त्यो बिजी भन्नाले कुनै तनाव लिएर होइन, खुसी भएर चाहिँ बिजी बनाउनुहोस् र भोलि उत्तीर्ण भइसकेपछि भर्ना गर्ने क्रममा नआत्तिनुहोस्। कसैले यहाँ जा वहाँ जा भनेर पनि जानु हुँदैन। त्यो एसईई दिएका विद्यार्थी आफैमा परिपक्वता पनि हो र उहाँहरूले चाहिँ भाइ बहिनीहरूले स्कुल भिजिट गर्दा कसैको लोभ प्रलोभनमा नपरिकन वास्तविक सत्य तथ्यको आधारमा खोजी गरेर भर्ना हुनुहोला, नआत्तिनुहोला, सबै कुरा बुझ्नुहोला। विद्यालयको विगत के थियो, वर्तमान के छ, भविष्य के छ, त्यो विद्यालयको बारे अध्ययन गरेर भर्ना गर्नुहोला। कुनै विज्ञापनको आधारमा, कुनै पत्रिकामा कालो मसीले लेखेका थुप्रै विशेषताहरूलाई मात्र वास्तविकता नबुझिकन वास्तविक अध्ययन त्यो भित्र गएर त्यसको बारे गहिरो रूपमा अध्ययन गरेर भर्ना हुनुहोला भन्ने म शुभकामना दिन चाहन्छु। र उहाँहरू सम्पूर्ण देशवासी आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैको नव वर्ष 2076 सालको मङ्गलमय शुभकामना साथै यहाँहरूको सुस्वास्थ्य दीर्घायुको कामना पनि गर्दछु।
समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सुदूरपश्चिम प्रदेशकै शैक्षिक धरोहर ऐश्वर्या विद्या निकेतनका प्राचार्य धर्मदेव भट्ट। उहाँसँग हामीले शिक्षामा केन्द्रित रहेर संवाद गर्यौँ। आजको सुदूर संवादबाट म लगायत सुदूर संवाद टिमलाई बिदा दिनुहोस्। हवस् त, नमस्कार।